चाहिँ अब यहाँ डेलिभरीको लागि अब हेलो नमस्ते र फेरि पनि आज फेरि म मेरो साथमा चाहिँ नयाँ गेस्ट हुनुहुन्छ है त। ल उहाँलाई चाहिँ म स्वागत गर्न जाँदैछु। हेलो नमस्ते हजुर।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
मेरो कृष्णबहादुर थिङ।
ए नेपाल घर चाहिँ कुन ठाउँ हजुरको?
मेरो मकवानपुर जिल्ला पदम पोखरी।
पदम पोखरी हो।
हजुर।
अनि यहाँ कुवेत आएको चाहिँ कति भयो हजुर?
म आएको भयो हजुर 1.5 वर्ष।
1.5 वर्ष भइसक्यो।
हजुर।
र केमा कार्यरत हुनुहुन्छ अहिले?
म ड्राइभिङ हो।
ड्राइभिङ हो।
हजुर।
कुन रुटको गाडी चलाउनुहुन्छ अहिले?
म कुवेत साउदी चल्ने टेलर चलाउँछु।
ए भनेपछि हेभी ड्राइभर हुनुहुन्छ हजुर।
हजुर।
कुन कुन ठाउँ रे?
म कुवेतदेखि साउदी चल्ने।
कुवेतदेखि साउदी चल्ने गाडी चलाउनुहुन्छ है। त्यो अनि हेभी ड्राइभरमा चाहिँ के कस्तो छ एकचोटि भनिदिनुहोस् न। यो अब यहीँ कुवेत मात्र नभइकन तपाईँ साउदी पनि जानुहुँदो रहेछ, के गर्ने हो त्यहाँ, सामानहरू के के लाने हो, के हो खासमा?
हामी यहाँबाट जुस लिएर जाने हो।
हजुर।
उताबाट हामी चिनीहरू किन्जाहरू लिएर आउँछौँ।
हजुर।
अब यताबाट त्यही त हो नि, अब बोर्डरमा अब अलिकति प्रब्लम अलिकति आउँछ, त्यसैमा हो।
हजुर। कति दिन लाग्छ तपाईँलाई यहाँबाट कुवेतबाट साउदी जान, साउदीबाट कुवेत आउनलाई कति के कति हुन्छ, महिनामा कतिचोटि ओहोरदोहोरो गर्नुहुन्छ?
हामी यहाँबाट तपाईँको जाँदाखेरि यहाँबाट कुवेतबाट साउदी गएर साउदीबाट कुवेत आइपुग्दाखेरि लगभग लगभग एक हप्ता लाग्छ। महिनामा 4 ट्रिप लाग्छ।
भनेपछि महिनामा 4 ट्रिप गर्नुहुन्छ, अब एक हप्तामा एक ट्रिप गर्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर।
अनि तपाईँहरू अनि कस्तो यहाँ कुवेत आउन साथ तपाईँ फेरि साउदी फर्किहाल्नुहुन्छ कि के कस्तो हुन्छ त्यसमा चाहिँ?
यसमा अब तपाईँको तुरुन्तै अब लोडिङ आयो भने तुरुन्तै फर्किनु पर्ने हुन्छ।
हजुर।
तपाईँको फ्राइडे पऱ्यो भने चाहिँ तपाईँको लोडिङ आउँदैन।
हजुर।
यसमा चाहिँ एक दिन फ्राइडे बस्नु पाइन्छ यहाँ यता कुवेत पऱ्यो भने, नत्र भने चाहिँ आलातुल हिँडे हिँडे गर्नुपर्छ।
हजुर। हिँडे हिँडे है।
हजुर।
भनेपछि यो छुट्टीहरू भन्ने केही हुँदैन यसमा?
हुँदैन।
कस्तो यो छुट्टी भने फिक्सहरू हुन्छ त? हुन्छ हुँदैन नि है?
हुँदैन हुँदैन, यसमा केही हुँदैन। यसमा तपाईँको 24 घन्टा ड्युटी हो।
है।
हजुर।
भनेपछि यो कुवेतमा चाहिँ हेभी ड्राइभरमा चाहिँ कमाइ चाहिँ कस्तो छ त त्यसो भए?
कमाइ अब तपाईँको कम्पनी हेरेर हुन्छ, काम गरेको अनुसारले हुन्छ।
हजुर। हजुर।
तपाईँको अब आफूले जति खट्नु सक्यो उति हुने हो तपाईँको यसमा चाहिँ।
हजुर।
यसमा तपाईँको आफूले जति खट्नु सक्यो महिनामा अब तपाईँको कुनैले 1 लाख पनि कमाउँछ, 1.5 लाख पनि कमाउँछ, सक्यो भने कुनैले 2 लाखसम्म पनि कमाउँछ।
हजुर। हजुर। भनेपछि यसमा चाहिँ बेसिक स्यालेरी भनेर चाहिँ कति हुन्छ तपाईँले? बेसिक चाहिँ कति दिन्छ?
बेसिक स्यालेरी त 150 केडीभन्दा दिँदैन।
हजुर। अनि भनेपछि त्यो एक्स्ट्रा चाहिँ कसरी कमाउन सकिन्छ त?
एक्स्ट्रा हामीलाई अब ट्रिप दिया हुन्छ। यो ट्रिपको हामीलाई तपाईँको ज्यादा गएको, साउदी ज्यादा गएको हामीलाई 220 केडी दिन्छ।
हजुर। हजुर। हजुर।
यसैमा तपाईँको अप एन्ड डाउन डिजेल हाल्नु पऱ्यो, खानु पऱ्यो, अनि जति बचेको आफूलाई।
हजुर। हजुर। भनेपछि तपाईँले अब एकचोटिको ट्रिप गर्दाखेरि अब 220 दिन्छ भन्नुभयो है।
हजुर।
220मा चाहिँ अब डिजेलहरू हालेर खाएर अनि एक हप्तामा अब ओहोरदोहोरो गर्दाखेरि चाहिँ कति जति चाहिँ बचाउन सक्नुहुन्छ त्यसो भए एक्स्ट्रा चाहिँ?
तपाईँको कुवेतबाट साउदी गएर आउँदाखेरि तपाईँको म्याक्सिमम् तपाईँको 30देखि 35 केडी बस्छ।
भनेपछि एक ट्रिप गर्दाखेरि 30देखि 35 केडी मजाले बचाउन सक्छ।
बस्छ।
त्यो मजाले खाएर त्यो गरेर खर्च गरेर कि त्यो एकदम टाइट गरेर चाहिँ त्यति बच्छ?
मजाले खाएर खर्च गरेर नै त्यति बस्छ।
ए अनि भनेपछि तपाईँहरू एक हप्तामा ओहोरदोहोरो गर्नु भन्नुहुन्छ, त्यसो भए तपाईँहरू जाँदा आउँदा खानाहरू चाहिँ कता खानुहुन्छ? गाडीमै बनाएर खानुहुन्छ कि कता केमा खानुहुन्छ?
खाना त तपाईँको अब खास गरी त अब गाडीमै बनाएर खाने हो, तर प्रायः जस्तो हामी त अब गाडीमा बनाउँदिनँ, अब होटेलमै खाइन्छ।
हजुर। हजुर।
होटेलमै खाने हो, गाडीमै सुत्ने हो, हिँड्ने हो, 24 घन्टा खट्नुपर्छ।
अनि यो यहाँ कुवेतदेखि साउदी जाँदाखेरि बाटोमा कस्तो त्यो नेपाल जस्तै त्यो बाटोमा ऊ होटेलहरू हुन्छ कि के हो, कस्तो हुन्छ त्यो फेरि?
होटेल तपाईँको पेट्रोल पम्पहरूमा हुन्छ।
ए पेट्रोल पम्पहरूमा खान पाइन्छ।
हजुर, पेट्रोल पम्पहरूमा हुन्छ, त्यतै गाडी साइड लगाउने हो, त्यतै खाने हो।
ए भनेपछि अनि अब आउने, अब नेपालदेखि आउने अब हेभी ड्राइभरमा भनेर आउने हाम्रा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
तपाईँको अब यसमा चाहिँ अब के भन्छु भने म अब गर्नु सक्नेलाई छ, अब गर्नु नसक्नेलाई अब छैन, त्यही हो। अब यसो अब हेरेर अब विचार गरेर आउनुहोस् होइन, आफूले गर्नु सक्छ भन्ने गरेर आउनुहुन्छ भने उसले कमाउँछ।
ओके।
अब त्यसो अब यस्तो अलिकति अब यहाँ गाली पनि सहनु नसक्ने जस्तो भयो भने चाहिँ तिनीहरू उसले चाहिँ कमाउँदैन। यहाँ गाली पनि खाइन्छ, अर्काको ठाउँमा गाली पनि खाइन्छ। गाली खाए पनि अब आफूले उ गरेर सोचेर अब कमाउन आएको भनेर सोचेर खट्यो भने कमाइन्छ, नत्र भने कमाइँदैन यहाँ।
कमाइँदैन है।
हजुर।
तपाईँले चाहिँ त्यसो भए महिनामा चाहिँ कति जति बचाउनुहुन्छ हेभी ड्राइभरमा?
मैले 1 लाख बचाउँछु।
महिनाको 1 लाख खाएर हिँडेर तपाईँले महिनामा ढुक्कले 1 लाख बचाउनुहुन्छ है?
अँ, ढुक्कले 1 लाख।
अनि सब धेरै कमाउनेले कतिसम्म कमाउन सक्छ होला त त्यसो भए?
धेरै कमाउनेले तपाईँको कमाउँछ, तपाईँको 1.5 लाख 2 लाख कमाउँछ। तपाईँको मैले त थोरैमा थोरैमा 1 लाख चाहिँ मेरो कहीँ जाँदैन।
हो? यो हेभी ड्राइभरहरूको लागि चाहिँ नेपालमा चाहिँ कुन मेन पावरमा ऊ डिमान्ड जान्छ होला, केही थाहा छ तपाईँलाई?
त्यो चाहिँ अब मेन पावर धेरै छ, त्यो चाहिँ अब त्यति अनुभव भएन। अब जानु त सबै मेन पावरमा गएको हुन्छ, त्यति अब अनुभव भएन त्यो चाहिँ अब।
हजुर। तपाईँको कम्पनी चाहिँ कस्तो छ?
मेरो कम्पनी ठिकै छ, कम्पनी राम्रै छ, तर जे होस् अब खट्नु सक्नुपर्छ, खटाइ बेसी छ हाम्रो चाहिँ, त्यही हो।
हजुर। त्यही हो है।
हजुर।
अनि कतिजना तपाईँ सँगसँगै हिँड्ने अब कतिजना नेपालीहरू हुन्छ?
हामी 4जना छ।
4जना छ।
हजुर।
अनि तपाईँहरू गाडीमा एक्लै हो कि कोही साथीहरू लिएर हिँड्न पाइन्छ कि कस्तो हुन्छ? नेपालमा जस्तै खलासीहरू हुन्छ कि के हो?
गाडीमा खलासी हुँदैन, सिङ्गल हो।
सिङ्गल हो?
हजुर, हो। यो अर्को मान्छे अर्को लिएर हिँड्यो भने तपाईँको मुखल्पा हानिदिन्छ, फाइन हानिदिन्छ।
फाइन हानिदिन्छ है। तपाईँले सबभन्दा धेरै चाहिँ कुवेतमा फाइन हान्छ कि साउदीमा फाइनमा पर्नु भएको तपाईँ?
साउदीमा हो, यहाँ कुवेतमा त एकचोटि पनि परेको छैन।
हजुर।
बढी जस्तो साउदीमै हो।
है?
हजुर।
के के ऊ भयो भने चाहिँ फाइन हान्छ तपाईँ?
स्पिडको, अनि नो इन्ट्रीको, सिट बेल्टको, त्यही हो।
हजुर। हो? ल, धेरै धेरै धन्यवाद, यो सम्बन्धी पनि जानकारी दिनुभयो। र अनि जाँदा जाँदा तपाईँलाई म एउटा क्वेसन गर्न जाँदैछु है त, मिलाउनुहुन्छ है हुन्न है त। क्वेसन रहेको छ, मानिसको चाहिँ सधैँ भिजिरहने चिज चाहिँ के हो?
मानिसको सधैँ भिजिरहने चिज।
त्यो क्वेसन चाहिँ के हो भने चाहिँ मानिसको चाहिँ सधैँ भिजिरहने अङ्ग चाहिँ कुन हो?
सधैँ भिजिरहने अङ्ग त
के जस्तै केटाकेटी सबैको क्या, त्यो सधैँ चाहिँ अब भिजिरहन्छ क्या, गिलो भइरहन्छ भनौँ न।
गिलो भइरहने?
हजुर।
गिलो भइरहने त अलिकति यो त थाहा भएन।
केही होला नि त, एउटा अङ्ग भनिदिनु न, कुन चाहिँ अङ्ग चाहिँ सधैँ भिजिरहन्छ क्या, कहिले सुक्खा हुँदैन क्या?
कहिले सुक्खा हुँदैन, भिजिरहने। मुख, मुख हो कि?
हजुर?
मुख हो कि?
मुख त मुख भइहाल्यो नि।
सधैँ भिजिरहने जिब्रो हो कि?
जिब्रो हो, स्योर हो?
जिब्रो जस्तो लाग्यो।
है?
हजुर, सधैँ भिजिरहने। जिब्रै जस्तो लाग्यो।
हो।
हजुर।
ल ठिक छ, ल त्यो एकदम धेरै धेरै राम्रो कुरा है। ल अनि तपाईँलाई चाहिँ यो चाहिँ हाम्रो फाइलमा रहेको अल जमजम मोबाइल सपबाट गिफ्ट ह्याम्पर दिनुभएको छ। यो चाहिँ इयरफोन, यसको चाहिँ 40 घन्टा नन स्टप 40 घन्टा चाहिँ अब चार्ज टिक्छ होइन। तपाईँले चाहिँ यो प्राप्त गर्नुभएको छ। उहाँलाई यो अल जमजम मोबाइल सपलाई चाहिँ के भन्न चाहनुहुन्छ? ल लिनुहोस्।
Thank you भन्न चाहन्छु।
हजुर, यो चाहिँ तपाईँलाई चाहिँ अब नेपाल जाँदा होस्, अब यहीँ अब केही आवश्यकता पर्दा होस्, मोबाइलको सामानहरू होइन, इलेक्ट्रोनिक आइटमहरू, घडीहरू जस्तै गिफ्टहरू चाहियो भने तपाईँले फाइलमा रहेको अल जमजम मोबाइल सपलाई चाहिँ सम्झाउन सक्नुहुन्छ है त।
हजुर।
के भन्नुहुन्छ अरू कस्टमरहरूलाई चाहिँ के भन्नुहुन्छ?
अरू कस्टमरहरूलाई अब फाइलमा जानुहोस्, यसो भिजिट गरिदिनुहोस्, अब केही सामान चाहियो भने अब त्यहाँ गएर लिइदिनुहोस्।
लिइदिनुहोस् है।
हजुर।
ल ल, अनि हाम्रो अल जमजमको चाहिँ टिकटक आइडी पनि छ, त्यो गएर फलो पनि गर्नु होला र अनि केही सामानहरू चाहियो भने तपाईँहरूले भिजिट पनि गर्न सक्नुहुनेछ र अनलाइन अर्डर पनि गर्न सक्नुहुनेछ। अनलाइन अर्डर गर्नुभयो भने चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा डेलिभरीको पनि व्यवस्था छ है त। ल ल, धेरै धेरै धन्यवाद हजुरलाई। ल ल।
धन्यवाद, thank you.